नेपाल वैदेशिक रोजगार व्यवसायी संघको निर्वाचन हुँदैछ, त्यसमा तपाईँको द्वितीय उपाध्यक्षमा विमल ढकाल समूहबाट उम्मेदवारी दिँदै हुनुहुन्छ। खास तपाईँको उम्मेदवारी के का लागि हो?
मेरो उम्मेदवारी सङ्घमा सङ्घ कसरी चल्नुपर्छ र व्यवसायको हक हितको लागि कसरी जुझ्नुपर्छ भन्ने सवालमा हो। विगतमा जस्तै तृतीय उपाध्यक्ष हुँदा मैले के गर्यो अनि त्यसलाई चाहिँ अझै धेरै चिज गर्नुपर्छ भन्ने खालको सवालमा र अब धेरै नै अनुभव भइसकेको हुनाले व्यवसाय हितमा चाहिँ धेरै काम गर्न सकिन्छ त्यो भित्र बसेर भन्ने खातिर मेरो उम्मेदवार हो खास।
तृतीय उपाध्यक्ष हुँदाखेरि चाहिँ तपाईँले विशेष गरी के के गर्नुभयो व्यवसायीलाई र कामदारलाई फाइदा हुने जो सङ्घमा तपाईँले योगदान दिनुभयो?
अब स्पेसली भन्नुपर्दा यो जुन बायोमेट्रिकको सवालमा छ त्यसमा मै नै पहिलो व्यक्ति होला। यदि अहिलेको हालमा तत्कालको स्थितिमा बायोमेट्रिक लागू भयो भने म व्यवसाय नै त्याग्न तयार छु। त्यसले गर्दा यो बायोमेट्रिकलाई चाहिँ तपाईँको अध्ययन गरेर यो चाहिँ तपाईँको हाम्रो समय सापेक्ष र तपाईँको व्यवसायको हित विपरीत छ भनेर चाहिँ अग्रपङ्क्तिमा कितागढ गरेर व्यवसायको हित विपरीतको कुरालाई चाहिँ पर्दाफास गर्दै चिर्दै यसलाई चाहिँ स्थगित गर्नेमा चाहिँ ठुलो योगदान गरेको चाहिँ मलाई जहाँसम्म लाग्छ व्यवसायहरूमा जगजाहेर छ जस्तो लाग्छ।
त्यसमा चाहिँ पछिल्लो समयमा तपाईँले राजीनामा चाहिँ नदिएर हंसराजलाई चाहिँ सपोर्ट गरिराखे भन्ने आरोप पनि छ नि।
राजीनामाको सवालमा यस्तो छ, जस्तै कुमुदजीलाई मैले के भनेको थियो भन्दा कुमुदजीले म त्यो बेला म मलेसिया थियो र हिजोको दिनमा पनि तपाईँको ती 13जना मैले नै लिड गरेको थियो। कुमुदजीलाई एउटा पदीय हिसाबले द्वितीय भएको हुनाले उहाँले चाहिँ तपाईँको के अरे एउटा श्रेय लिएको र मैले पनि एउटा पदीय हिसाबले उहाँलाई चाहिँ रेस्पेक्ट गरेर मिडियामा चाहिँ उहाँले चाहिँ कुरा गर्नुभएको हो यसको बारेमा खास। त्यसपछि मैले के गरेँ भन्दा तपाईँको कुमुदजीलाई हाम्रो यो लडाइँ भनेको अन्तिमसँग हुनुपर्छ, हामी यसमा फुट्नुहुन्न, जति जसरी हामी गोलबन्द भएको छ यो गोलबन्द भनेको भविष्यमा जुन हाम्रो चाहिँ यो जति पनि जुन हित विपरीत चाहिँ सम्झौताहरू गरेको छ त्यसलाई चिरफार नगरेसम्म त्यसलाई किन नलाएसम्म हाम्रो चाहिँ गठबन्धन हुनुपर्छ भन्ने खालको कुरो भएको थियो। जब म मलेसिया गएँ कुमुदजीले एकचोटि मलाई फोन गर्नुभएको थियो, के अरे दाइ लो राजीनामा दिने भयो, लो तपाईँको के छ भने मैले ठिक छ भाइ त्यो, अब किनभने हामी विधि विधान पनि फलो गर्नुपर्छ, विधानसम्म जानुपर्छ। हामी दुईजनाले दिएर केले दिएर तपाईँको यो त्यसरी चाहिँ तपाईँको त्यसको केही अर्थ हुँदैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा मैले 13जना दिएँ, म any time ready, 24 hours म चाहिँ रेडी छु। तर 12जनाले दिएर 10जनाले दिएर दुईजनाले दिएर ती मिडियामा आएर त्यो किसिमको भन्दा कि त हामीले चाहिँ विधानसम्म तपाईँको अध्यक्ष फाल्न सक्ने किसिमले चाहिँ राजीनामा दिनुपर्छ, अन्यथा तपाईँको आफू तल पर्ने गरेर राजीनामा दिएर मैले केही तुक देख्दैन। किनभने आज पनि तपाईँ हेर्नुहोस्, इभन मैले राजीनामा दिएको मलाई जहाँसम्म लाग्छ यो चुनाव चाहिँ सम्भव थिएन जस्तो मलाई लाग्छ। ताकि यो चाहिँ तपाईँको के हो भने सिडिओ कार्यालयमा जाने पुनर्वेदन जाने किसिमले यो भाव स्थिति होइन। किन त्यहाँ त तपाईँको के थियो भने हिजो बायोमेट्रिकको सवाल पनि एक किसिमको चाहिँ किताबट गरेर हिँडेको हो मैले। त्यसपछि नै मैले ज्ञानजी कमलजीहरूलाई के भन्थ्यो भने अबको स्थितिमा चुनावलाई चाहिँ तपाईँहरू साथ दिँदैन, मैले पनि तपाईँहरू दुइटालाई सोरेर लाने हो। त्यसले गर्दा चुनाव चाहिँ अबको विकल्प निष्कर्ष के अरे निकास भनेको चाहिँ चुनाव हो भन्ने किसिमले हामीले त्यसरी चाहिँ 26 गते चाहिँ तपाईँ चुनाव तोकिएको थियो। र त्योभन्दा अगाडि पनि तपाईँको जस्तै म मलेसियाबाट फर्केपछि हंसराजजीको बुवा बित्नु भएको रहेछ, त्यसपछि हंसराजजी चाहिँ कौशलमा हुँदाखेरि पनि अध्यक्षलाई मैले भेटेर यो इज्जतको सवाल छैन, छैन भने म बस्ने स्थिति छैन, म बस्न पनि बस्दैन, मलाई चाहिँ स्वार्थ पनि छैन, कुनै व्यक्तिलाई उचाल्नु पर्ने व्यक्तिलाई छोपिराख्नु पर्ने मलाई केही जरुर छैन। तपाईँले तत्काल लिखित रूपमा काबा अध्यक्षलाई चाहिँ लिखित काबाको चाहिँ नियुक्ति गर्नुहोस्, त्यसपछि चुनाव तोक्नुपर्छ, निर्वाचन चाहिँ घोषणा गर्नुपर्छ हामीले भन्ने किसिमको भूमिका पनि खेल्या हो। अनि जस्तै मलाई जहाँसम्म लाग्छ मैले राजीनामा नदिनुको कारण नै आज चुनाव चाहिँ हामीले चाहेको बेलामा घोषणा भएको र मैले खेल्नुपर्ने भूमिका त्यो पनि खेल्या हो। दोस्रो कुरा सबैलाई जगजाहेर छ, आज इभन मैले राजीनामा दिएको भए तुलसी काफ्ले जुन अहिले फोरमको प्रतिनिधित्व गरेर अधिकृत बन्नु भएको छ, निर्वाचन अधिकृत बन्नु भएको छ, त्यो पनि मेरै कारण हो।
तमुधीको अध्यक्ष चाहिँ फेरि अर्कै प्यानलबाट, तपाईँ अर्कै प्यानलबाट लड्नु भएको छ, यो अलिकति एकता भएन नि।
अनि तमुधे त वास्तवमा तमुधेमा मैले कहिले पनि अध्यक्षको चाहना गरेँ, जस तमुधे त म संस्थापक नै हो, तमुधेको होइन, संस्थापक सदस्यमा हामी पर्छ दुई दुईजनासम्म हामी होइन। त्यसले गर्दा मैले किनभने तमुधे भनेको यो यसरी चाहिँ गएर अध्यक्ष हुने बित्तिकै कसै महासचिव भइजाने कसै उपाध्यक्ष भइजाने भन्ने सवालले चाहिँ खोलिया संस्था मलाई जहाँसम्म त्यो लाग्दैन। हामी भनेको के हो, निष्पक्ष तपाईँको एउटा वर्गीय किसिमले एउटा समाज गठन गरेर ती समाजले पनि हामी एक आपसमा कोअर्डिनेट गर्ने, तपाईँको व्यवहारमा कसरी जाने र नाता हाम्रो चाहिँ कुटुम्ब कसरी गाँच्ने भन्ने ध्येयले खोलिएको स्थिति हो।
त्यसले गर्दाखेरि मैले कहिले पनि अध्यक्षको लोभ गरेर र अहिले पनि मैले तमुधीको अध्यक्ष पाउनुपर्छ भनेर मैले कहिले पनि चाहना गरेको स्थिति पनि छैन। त्यसले गर्दाखेरि के हो भने त्यसमा पनि मैले त एकचोटि मैले हाम्रो अध्यक्षज्यू, वर्तमान अध्यक्ष शमशेरजीलाई मैले सोधेकै हो, चुनावको स्थितिले, अहिले चुनावको उम्मेदवारको स्थितिले हाम्रो समाज विस्थापित गर्नु हुँदैन। यदि तपाईँको इच्छा तपाईँको केही छ भने म ब्याक हुन तयार छु, किनभने व्यवसायमा गर्ने तपाईँलाई गर्ने जोस छ, तपाईँ मभन्दा एक्टिभ हुनुहुन्छ भने त्यो व्यवसायले भोलि विश्वास गर्ने, व्यवसायले मत दिने कुराहरू हो। त्यसले गर्दाखेरि हामी यसरी जानुभन्दा यसरी जाउँदै भन्ने खालको मैले कुरा त सल्लाह त गरे हो। त्यसले गर्दा खासै यसले चाहिँ यो प्रजातान्त्रिक उसमा त्यसरी चाहिँ त्यो तमुधीलाई जोडेर यो अध्यक्ष त्यता गयो फलाना यता गयो भनेर मैले त्यसरी चाहिँ त्यसरी अर्थ लिन्छु जस्तो लाग्छ।
तपाईँ तमुदीका तपाईँका आफ्ना सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ?
तमुधीले के हो भने तमुधी हामी वास्तवमा एउटा वैदेशिक रोजगार समाज हो। हामीले कहीँ पनि केही खालको कलर चाहिँ सिन देखाए जस्तो मलाई अहिलेसम्म लाग्दैन। यो तपाईँहरूलाई जगजाहेर भएको कुरा हो। त्यसले गर्दा तमुधी त के हो भने सही व्यवसाय सही नेतृत्व चुन्नुपर्छ भन्ने तमुधीको चाहना हो। त्यो तमुधीले पनि आफ्नो तपाईँको मूल्याङ्कनको आधारमा उहाँहरूले चाहिँ निर्णायक भोट हाल्नुहुन्छ।
अब यो वैदेशिक रोजगार व्यवसायमा धेरै समस्याहरू छन् होइन। अहिले विमल ढकालको समूहबाट तपाईँले द्वितीय उपाध्यक्षमा चाहिँ उम्मेदवारी दिनुभएको छ। समग्र रूपमा विमल ढकाल समूहलाई चाहिँ मतदान गर्यो भने त्यसको प्रतिबद्धता विमल ढकाल समूहकै के हो र भुवन सिंह गुरुङको के हो प्रतिबद्धता?
हाम्रो एक किसिमको घोषणापत्र तयार भइसकेको स्थिति छ सामूहिक रूपमा। र मेरो व्यक्तिगत भन्नुपर्दाखेरि के हो भने जुन तपाईँको सर्टेन व्यक्तिहरूले अनगिन्ती तपाईँको एउटा सिन्डिकेट प्रथा लगाउन खोज्ने खालको जुन प्रविधि देखाइरहेछ त्यसलाई चिरफार गर्नलाई त्यसको कुनै हिस्सा लिन तयार छैन। किनभने हामी व्यवसाय गर्नलाई छिरेको काठमाडौँमा व्यवसाय हामी आफै गर्न सक्षम छौँ। त्यसले गर्दाखेरि व्यवसायिक प्रतिनिधिले, व्यवसायिक जुन लिडरहरूले त्यो सिन्डिकेटमा जाने हो भने कि व्यवसायिक लिडरले व्यवसायलाई व्यवस्थित र सबैलाई दामसाई हुनुपर्छ। इभन त्यस्तो अवसर आयो भने सबै व्यवसायले पाउनुपर्छ, ताकि एक दुईजनाले चाहिँ त्यो प्रोजेक्टको रूपमा चाहिँ लिनु हुँदैन भन्ने सवालमा म चाहिँ जहिले पनि अग्रपन्थी हुन्छु।
त्यो बाहेक अरू चाहिँ विमल ढकाललाई नै र तपाईँको समूहलाई नै जिताउनुको कारण चाहिँ व्यावसायिक सुरक्षाका दृष्टिले गर्दा अथवा सरकारले हेर्ने दृष्टिकोणमा कसरी परिवर्तन आउन सक्छ? तपाईँहरूभन्दा अरू गैर चाहिँ व्यक्तिले जित्यो भनेदेखि भोलि व्यवसायमा केही समस्या आउने तपाईँले आकलन गर्नु भएको छ र?
अनि तपाईँको एउटा के छ भने एक हामीसँग अनुभव छ र हामीले गरिरहेको पनि छ। तपाईँले जस्तै हामीसँग जस्तै कुमुदजी हुनुहुन्छ, कमलजी हुनुहुन्छ, उहाँहरूको विगत पनि तपाईँले हेर्नुहोस्, उहाँहरूले गर्नु पनि गरेको छ। तर सही नेतृत्व नपाएको जुन मेन लिडरको कारणले गर्दा उहाँहरू चाहिँ कुनै ठाउँमा चाहिँ चाहेर पनि गर्न नसक्ने स्थिति जस्तो देखिएको स्थिति छ। होइन भने उहाँहरूले आफ्नो विवेकले भ्याएको गरे जस्तो स्थिति छ। अब दोस्रो कुरो तपाईँ के भने म त के लाग्छ भने हिजो म सदस्यमा प्रवेश हुँदाखेरि पनि वैदेशिक रोजगार सङ्घमा मैले के खालको प्रस्ताव ल्याएँ भने कन्सेप्ट एउटा चाहिँ तपाईँको यो हाम्रो जहिले पनि वैदेशिक रोजगार सङ्घको चाहिँ तपाईँको वार्षिक उत्सव मनाउँदाखेरि हामी के गर्थ्यौँ भने एउटा क्याटरिङ बोलाएर सर्टेन अर्कै तरिकाले हामीले चाहिँ त्यहाँ रोस्टर खाएर चाहिँ मनाइराख्ने स्थिति थियो। तर मैले यो समय सापेक्ष छैन, यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। हामी मेन पावर व्यवसाय भएर तपाईँको अब राज्यलाई, सोसललाई, समाजलाई केही न केही सेवा गर्नुपर्छ। त्यसले गर्दा बरु यो जति हाम्रो वार्षिक उत्सव मनाउँदा जति बजेट लाग्छ त्यही बजेट चाहिँ हामी चाहिँ सोसल वर्कमा लाग्नुपर्छ भनेर तपाईँको यसकै उदाहरणहरू हुन्। वृद्धाश्रममा गएँ, त्यसपछि तपाईँ आमा गुठीमा गएँ। अहिले फेरि के गर्नु लाग्यो भने अहिले पनि यो मेरै प्रस्ताव हो, तपाईँ जगजाहेर सबैले सोद्धा हुन्छ। यो त के हो भने मैले ल्याएको उसमा कसैले चाहिँ हो भन्ने खालको मात्रै भए हो। अहिले पनि हाम्रो चाहिँ यो चुनावी सवालमा पनि जस्तै म किन सङ्घमा भएर मैले किन चाहिँ तपाईँको धेरै व्यवसायिक हितमा गरेको छ जस्तो मलाई फिल हुन्छ र मलाई विश्वास के छ भने आज पनि कसैले 4 गते गर्ने, कसैले 6 गते गर्ने, कसैले 19 गते गर्ने भन्ने खालको चाहिँ विभिन्न तर्क वितर्क थियो। हाम्रो चुनाव चाहिँ पोस्टपोन भएको स्थितिमा कसरी चाहिँ कुन डेटमा गर्ने भन्ने कुरो भएको थियो। मैले के भने व्यवसायलाई व्यवस्थित गर्दै जाने हो भने सङ्घको वार्षिक उत्सव 17 गते नै हो। भनेपछि हामी किन अनावश्यक खर्चमा जाने? 17 गते वार्षिक उत्सव प्लस साधारण सभा परिचालन गरिदिउँ, गरेपछि यसले चाहिँ एउटा मितव्ययी पनि अप्नायो। दोस्रो कुरा हाम्रो वार्षिक उत्सवमा जन्मोत्सवको बेलामा सम्पूर्ण व्यवसायलाई चाहिँ छत्रछायामा राख्न सक्ने स्थिति भयो। त्यसले गर्दा मैले नै यो प्रस्ताव ल्याएको।
अब यो सरकारले पनि जिरो कस्ट अनि विभिन्न छापाहरू गरिरहने, सरकारले पनि दुःख दिइरहेको छ। तपाईँको नेतृत्व चाहिँ जित्यो भनेदेखि, तपाईँको विमल ढकाल समूहले जित्यो भनेदेखि आम व्यवसायीहरूलाई सरकारको तर्फबाट वैदेशिक रोजगार विभागको बाट जुन तपाईँहरूकै भनाइमा चाहिँ दुःख दिने चलनमा चाहिँ गरिरहेको छ भनेको छ नि, त्यसमा कतिको सुरक्षित महसुस गराउने प्रत्याभूति दिनुहुन्छ?
अब यस्तो छ तपाईँको, हामीले किन विमल ढकालजीलाई नै रोज्यो भन्दा उहाँको विगतहरू हेर्नुहोस्, उहाँ कहीँ चुकेको छ भने त्यो कुरो गर्नुहोस्। उहाँ आफैमा एउटा शालीन हुनुहुन्छ र उहाँलाई चाहिँ मन्त्रालयभित्रको केही ज्ञान भएको हुनाले, किन नीति निर्देशन त मन्त्रालयबाटै आउने हो। त्यसले गर्दा हामीसँग के छ भने सर्टेन प्याकेज छ र हामीसँग एउटा चाहिँ यस्तो खालको भिजन छ कि त्यो हिजोको दिनको जस्तो होइन कि उहाँको क्षमता अनुसार कार्यविभाजन गरेर हामी अगाडि बढ्न सकिन्छ, हाम्रो अनुभव सेयरिङ गरिन्छ र त्यसमा कसको क्षमता के र कसले के गर्न सकिन्छ भन्ने किसिमको एउटा कार्यविभाजन गरेर त्यो किसिमले। र आज तपाईँको के छ भने हुने बेरेको चिल्लो पात भने जस्तै हामीले हिजो एक किसिमको एक स्टेप त गरिरहेको छ नि व्यवसायिक हकहितको लागि। त्यसले गर्दाखेरि भोलि गरी यो जिरो कस्ट त म अहिले पनि के भन्छु भने यी चाहिँ प्रक्रियागत छैनन्, के अरे तपाईँको यसमा सुधार्नुपर्ने धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो जिरो कस्ट लागू भइहाल्छ भनेर चाहिँ त्रास गर्नुपर्ने वातावरण देख्दैन। किनभने वास्तवमा हामीले जिरो कस्टको विरोध गरे होइन, जिरो कस्ट आफैमा राम्रो छ, स्वागत योग्य छ, तर यसको आगमन त्यति प्रक्रिया पुर्याएर आएको स्थिति छैन। साँच्चीकै जिरो कस्ट गर्ने 109 राष्ट्रलाई कसले ठेक्यो, किन 109 राष्ट्रमा घोषणा गर्न सकिएन र कोरियाबाट स्टार्ट किन गर्न सकिएन, त्यो अर्थमा जिरो कस्टलाई हामीले चाहिँ स्वीकार्ने स्थिति नभए हो। दोस्रो मलाई जहाँसम्म लाग्छ यो जिरो कस्ट के हो भन्दा अहिले 2 महिना अगाडि पनि मलाई पनि 2 महिना अगाडि एउटा चाहिँ के खालको सूचना प्राप्त भयो भने यो कतार फाउन्डेसन भन्ने एउटा आइएनजिओ चाहिँ छिर्न खोजेको छ, ऊ पनि एउटा सिन्डिकेट सेम लाइक यो बायोमेट्रिक र कतार फाउन्डेसनको चाहिँ मिश्रित यसलाई कसरी चाहिँ नेपालमा भित्राउने भन्ने सोचले नै यो जिरो कस्ट आयो जस्तो लाग्छ मलाई। त्यसले गर्दा मेरो उम्मेदवारी नै यस्तो सिन्डिकेट प्रथालाई चाहिँ हटाउनुपर्छ। कुनै पनि व्यवसायलाई गाँसबास खोज्ने खालको वातावरण गरेर सर्टेन व्यक्ति मात्रै मोटाउने खालको काम हुनु हुँदैन, यसको चाहिँ पर्दाफास हुनुपर्छ, यसलाई चाहिँ हामी किनार लगाउनै पर्छ भन्ने खातिर मैले चाहिँ उम्मेदवारी दिए हो। जति जति तपाईँ सुन्दर र सुन्दाखेरि राम्रो र के अरे पढ्दाखेरि राम्रो भए जस्तो मलाई जहाँसम्म लाग्छ यसको इम्प्लिमेन्ट गर्न, किनभने एमओयु भनेको तपाईँको दुई देशबिचको श्रम सम्झौता भनेको दुवै देशको इन्ट्रेस्टमा चल्ने कुरा हो। जस्तै आज हामीले एकलौटी रूपमा घोषणा गरेर भोलि दिने के र जस्तै हामीसँग के खालको स्किल छ र हामीले यो खालको डिमान्ड गर्न सक्ने स्थिति, जस्तै सोर्स कन्ट्री त तपाईँको 9वटा कन्ट्री रिसिभिङ छ भने 12वटा कन्ट्री त सेन्डिङ कन्ट्री छ नि त, कि 12 कन्ट्रीले यो खालको चाहिँ निर्णय गरेपछि के खालको हुन्थ्यो होला। होइन भने हामीले एमओयु नगरिकन त्यहाँको चाहिँ सम्झौता त्यहाँको राज्य व्यवसायले के भन्छ भनेर एउटा हामीसँग म्युचुअल चाहिँ तपाईँको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ के अरे सम्झौता नभइकन यो चाहिँ लागू हुने चाहिँ मैले सम्भव देख्दैनँ।
अन्त्यमा तपाईँ जो जति पनि वैदेशिक रोजगार चाहिँ व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको आग्रह के हो?
व्यवसायलाई म के भन्छु भने तपाईँको विगतको इतिहास हेर्नुहोस् त कसले के गरिरहेछ र अहिले चाहिँ साँच्चीकै तपाईँको यो चाहिँ त्यति सजिलो छैन, यो एकदमै चुनौतीको घडी छ। जसले जिते पनि भोलि गएर जुन नेतृत्व हामी व्यवसाय नै हो, यो चुनावी माहौलमा नै हामी एक किसिमको चाहिँ प्यानलबाट उठिरहेको छ। तर भोलि 18 गतेपछि त हामी सबै एउटै प्यानल हुन्छन् र एउटै सङ्गठन संस्थाभित्र चाहिँ आबद्ध हुन्छन्। त्यसले गर्दाखेरि म के भन्छु भने हामीले कस्तो भने जहिले पनि यो कमन इस्युमा जाउँ, व्यक्तिगत चाहिँ उसबाट भन्दा पनि कसैलाई ठुलो कसैलाई सानो बनाउनु भन्दा हामी कमन इस्युमा गएर सधैँ चाहिँ तपाईँको नीतिगत रूपमा आफ्नो जस्तै अब मेरो एउटा सोच के छ भने जस्तै हाम्रो प्यानलले जित्यो भने विमलजीलाई के रिक्वेस्ट गर्छु भने जस्तै हामीले एउटा कन्ट्री वाइज एउटा संयोजक कमिटी बनाएर जुन हाम्रो कन्ट्रीको एक्सपर्टिज जस्तै हामी व्यवसायी भयो भन्दैमा एउटै व्यवसायलाई सबै राष्ट्र पठाउँदैनन्, कति व्यवसाय कुनै देशमा मात्रै केन्द्रित भएको हुन्छ। त्यसले गर्दाखेरि कुन ठाउँमा कुन कन्ट्रीको कुन विशेषज्ञलाई लाने भन्ने खालको एउटा किसिमको चाहिँ हामी चाहिँ मेकानिजम तयार बनाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ तत्कालै नआत्तिनुहोस्, किनभने यो हामी त एउटा नेतृत्व गरिदिन्छौँ, यो चुनौतीको घडीमा पनि यसको सामना गर्नलाई हामी अगाडि बढ्छौँ। तपाईँहरूको साथ अपरिहार्य छ, साथ दिइराख्नुपर्ने हुन्छ। त्यो साथ गरेर एकजुट भएर गयो भने मलाई जहाँसम्म यी कुराहरू चाहिँ हामी चाहिँ तपाईँको फेस वाइज हामीले यसको चाहिँ निराकरण गर्न सकिन्छ भनेर म चाहिँ तपाईँहरूलाई चाहिँ यो एउटा आश्वस्त गर्न चाहन्छु। त्यसले गर्दाखेरि के हो भने यो अहिलेको हाम्रो प्यानल नै किन भन्दाखेरि के हो भने हामीसँग जस्तै हाम्रो विगत कोटाउनुहोस्, अनुभव मात्रै कुरा नै विगत कोटाउनुहोस्, कहाँनिर हामी सन्धि सम्झौता गरेर र कहाँनिर दुरुपयोग गर्यो भन्ने हेर्नुहोस्। यदि हामीलाई त्यो भेटायो भने तपाईँ आफैले चाहिँ तपाईँ न्यायको दिन सक्ने स्थिति छ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा तपाईँको नलेजै नभएकोलाई ल्याउँदाखेरि कुनै पनि ठाउँमा अहिले जस्तै सरकारै हेर्नु, सरकारको पनि मन्त्री चेन्ज हुँदाखेरि बल्ल बल्ल सिकिराख्दाखेरि मन्त्री फेरिरहेको स्थिति, त्यसले गर्दा नेपालको स्थिति यो भएको स्थिति छ। त्यसले गर्दाखेरि हो सर्टेन सङ्घमा इभन हामीले केही बिगारेको केही पनि गर्न सकेन, यो गरेन, त्यहाँ चुक्यो, यहाँ सम्झौता गर्यो भन्ने खालको कि त्यो एभिडेन्ट हुनु पर्यो। होइन भने हामीले गर्नुपर्ने त आज जस्तै हिजोको दिनमा चाहिँ कसरी चल्यो, तर आज त हामीले गरेका छौँ नि त, कसैले बोल्या भरमा यो चाहिँ हामीलाई चाहिँ यो सही भएन, चरित्र हत्या भयो भनेर नै हामी विरोध गरिरहेको स्थिति छ। कसैले चाहिँ व्यवसाय विरोधी सम्झौता गर्यो भनेर हामीले विरोध गरेकै स्थिति हो। होइन भने त यी त अहिले असोजमा हुने चुनाव हो नि त। हामीले किनभने यो नेतृत्वमा चाहिँ बसेर चाहिँ यो सम्भव यसले चाहिँ व्यवसाय हित चाहिँ गर्न सक्दैन है भनेर नै यो बिचको स्थितिमा हामीले चाहिँ चुनाव सिर्जना गरिरहेको स्थिति छ। त्यसले गर्दाखेरि समयलाई सदुपयोग गरेर यो चाहिँ समय चाहिँ बलवान हो। त्यसले गर्दा हामी चाहिँ के गरौँ भने जस्तै अहिले हामी चाहिँ सबैको विगत कोटाउँदाखेरि कसले गर्न सक्छ, के गर्दा राम्रो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो टिममा हुन चुनावी माहौलमा सबैले मेरो टिम राम्रो यो भन्ला, तर म त्योभन्दा पनि विगत कोटाएर इतिहास हेरेर के गर्दा तत्कालको हाम्रो कमन इस्युहरूसँग चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने किसिमको ज्ञान यो टिमसँग भएको हुनाले यो चाहिँ व्यवसायहरूले चाहिँ एकदमै हृदयबाट मनन गर्दै, मस्तिष्कबाट मनन गर्दै यो टिमलाई एकचोटि सेवा गर्ने मौका दियो भने अवश्य नै केही परिवर्तन गर्न सकिन्छ भन्ने म चाहिँ दृढ विश्वास गर्दछु। त्यसले गर्दा हजुरहरूले चाहिँ त्यो किसिमको वातावरण सिर्जना गर्यो भने अवश्य नै हाम्रो समस्याहरू step by step step हाम्रो समस्याहरू पुरै निराकरण भएर जान्छ भन्ने विश्वास गर्न चाहन्छु।